सरकारले 2077 जेठ 15 गते देशभर काठदाउरा बिक्री वितरणमा रोक लगाएको थियो। देशका विभिन्न स्थानमा सालका रुख अन्धाधुन्द काटिन थालेपछि सरकारले नियन्त्रण गर्न काठदाउरा बिक्री वितरणमा रोक लगाएको हो। सङ्घीय संसदको सार्वजनिक लेखा समितिले सो विषयमा छानबिन गर्न उपसमिति गठन गरी प्रभावित स्थलमा समेत पठाएको थियो। त्यसपछि देशभर काठ बिक्री वितरण पूर्ण रूपमा ठप्प भयो। अहिले सामुदायिक वन र साझेदारी वनका पदाधिकारीहरूले काठदाउरा खोल्नुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन्। घाटगद्दीमा ठूलो परिमाणमा रहेका काठहरू बिग्रिन लागेकोले ती काठलाई व्यवस्थापन गर्न भए पनि काठ बिक्री वितरण खोल्नुपर्ने आन्दोलनरत पक्षको माग रहेको छ।
प्रसाद भण्डारी। यो आन्दोलन धरना कार्यक्रम छ। यो मन्त्री परिषदको चाहिँ जेठ 15 गते, 77 जेठ 15 गतेको जुन निर्णयको विरुद्धमा जुन साल जातको काठ चाहिँ ओसार पसार र बिक्री वितरणमा बन्देज लगाएको छ। सँगसँगै पूर्वाग्रही चाहिँ छानबिन जुन समितिले चाहिँ पूर्वाग्रही प्रतिवेदन चाहिँ प्रस्तुत जुन अगाडि बढाएको छ।
काठदाउरा बिक्री वितरणमा लगाएको रोक खोल्नुपर्ने माग गर्दै वैज्ञानिक वन व्यवस्थापन सरोकारवाला सञ्जाल कैलालीले डिभिजन वन कार्यालय धनगढीमा आइतबार धरना समेत दिएको छ। सरकारले काठको बिक्री वितरण नखोलेसम्म चरणबद्ध आन्दोलन जारी राख्ने आन्दोलनरत पक्षको भनाइ छ।
प्रष्ट रूपमा त केही त अब हाम्रो नाराहरूले पनि, लेखेका पम्पलेटहरूले र ब्यानरले पनि प्रष्ट पारिदिएको छ। र हाम्रो आन्दोलन भनेको के हो भने विदेशी काठहरू ल्याएर नेपालमा चाहिँ व्यवसाय गर्ने, हामीसँग भएको हाम्रो स्रोतलाई चाहिँ कुहाउने, नचिन्ने खालको एउटा नेपाल सरकारले त्यसमा प्रवृत्ति देखाएको हुनाले र हाम्रा काठहरू चाहिँ जङ्गलमै सडेका र घाटगद्दीमै सडिरहेको अवस्था।
सामुदायिक वनका घाटगद्दीमा रहेका काठहरू बिग्रिँदा पनि सरकारले कुनै ठोस योजना ल्याउन नसकेको उनीहरूको गुनासो छ। कुनै योजना बिनै हचुवाको भरमा काठको बिक्री वितरण रोक लगाउँदा देशभरकै अर्थतन्त्र धराशायी अवस्थामा पुगेको उनीहरूको तर्क छ।
हामीले जनताको उपभोगका लागि अब यो अहिले काठ बन्द भएको 2-3 वर्ष भइसक्यो र यो राज्यले नीति नियममा चाहिँ अब वैज्ञानिक वन भनेर नीति नियममा चाहिँ बनाएको छ, कार्यान्वयन चाहिँ भएको छैन। कहाँनिर कार्यान्वयन भए पनि यता यी नेता भनाउँदाहरूले चाहिँ त्यहाँ अङ्कुश लगाइरहेछन्। कुनै बेला के गर्छन्, के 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 नियममा त्यहाँ वनहरूमा अङ्कुश लगाइरहेछन्।
देशभरका सामुदायिक वनका घाटगद्दीमा काठ थन्किएर कुहिने अवस्थामा पुगिसकेका छन्। तर सरकारले ती काठ व्यवस्थापन गर्न कुनै योजना ल्याएको छैन। विदेशी काठ भित्र्याउने चलखेलले पनि नेपालमा बिक्री वितरणमा रोक लगाएको उनीहरूको आरोप छ। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट।